हेलो साथीहरू नमस्कार। आज म तपाईहरुलाई चार पाङ्ग्रे सवारी साधन अथवा कार, जीप, भ्यान लगायतका सवारी साधनको लाइसेन्स इक्जाममा सोधिने प्रश्न उत्तरको सङ्गालो लिएर आएको छु। यो चाहिँ जम्मा जम्मी 500 वटा प्रश्न उत्तरको सङ्गालो छ भने मैले हरेक सय सयवटालाई खण्ड खण्ड पारेर 5वटा भिडियो हाल्नेछु। तपाईहरुले मेरो अन्य अन्य भिडियोहरू यही च्यानलमा पाउन सक्नुहुनेछ भने आज तपाईहरुलाई म जम्मा 100वटा मात्र भिडियोको क्वेसन एन्सरको प्रश्न उत्तर दिनेछु। यो मैले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको वेबसाइटबाट लिएको हो। उसले आफ्नो वेबसाइटमा जम्मा जम्मी 500 वटा प्रश्न उत्तर राखेको छ भने यही 500 वटा प्रश्न उत्तरबाट तपाईहरुलाई इक्जाममा 25 वटा सोध्छ। 25 वटामा तपाईहरुले 15 वटा मिलाउनु भयो भने तपाईहरु पास हुनुहुन्छ र तपाईहरुलाई जम्मा जम्मी 30 मिनेट टाइम छुट्याएको हुन्छ। 30 मिनेट टाइममा चाहिँ गएर 15 वटा मिलायो भने तपाईहरु पास हो। अनि पास भएको वा फेल भएको भनेर थाहा पाउने तरिका भनेको चाहिँ तपाईहरु कुन यातायात कार्यालयमा इक्जाम दिनुहुन्छ उक्त यातायात कार्यालयको फेसबुक पेज मार्फत चाहिँ पास हुने व्यक्तिहरूको नाम लिस्ट निकाल्छ। उसको फेसबुक पेज चेक गरिरहनु पर्छ र अनि रिटन इक्जाम कहिले हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईहरुले लाइसेन्सको फर्म भरिसकेपछि चाहिँ उसले भिजिटिङ गर्ने डेट दिन्छ र अनि उक्त भिजिटिङ गर्ने डेटमा सबै कुरा गरिसकेपछि आई चेकहरू यताउति मेडिकल गरिसकेपछि चाहिँ तपाईहरुको रिटन इक्जाम यो दिन हुन्छ है भनेर उसले फिक्स गरिदिन्छ अनि त्यो दिनमा गएर दिनु पर्छ भने रिटन इक्जाम भइसकेको केही दिनपछि उसले डेट फिक्स गर्छ अनि उक्त डेटमा गएर तपाईहरुले ट्रायल दिने हो। अनि फर्म कसरी भर्ने, अनलाइन फर्म भनेर शङ्कामा हुनुहुन्छ भने चाहिँ मैले यही युट्युब च्यानलमा राखेको छु। उक्त मेरो भिडियो हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर है। ल आजको भिडियो सुरु गरौँ। सुरुमा यसरी विषय सूची दिएको छ। जम्मा जम्मी 6वटा शीर्षकमा तपाईहरुलाई सोध्छ प्रश्न उत्तर, तपाईहरुले पढ्न सक्नुहुन्छ। सुरुमा रहेको छ सवारी सञ्चालन सम्बन्धी ज्ञान, सवारी नियम सम्बन्धी ज्ञान, सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञान, दुर्घटना सचेतना सम्बन्धी ज्ञान, ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, कार्यालयहरूलाई निर्देशन भन्ने छ। ल अब भिडियोतिर अगाडि बढौँ है त। ल एक नम्बरमा रहेको छ है। यसमा चाहिँ वर्ग ख बी क्याटेगोरी बी हो, चार पाङ्ग्रे भनेको। ल एक नम्बरमा रहेको छ जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ भनेको छ। यसको सही एन्सर रहेको छ घ नम्बरको पैदल यात्रुलाई है। अनि त्यसपछि आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? यसको सही एन्सर रहेको छ क नम्बरको ब्रेक लाइटबाट है। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ भनेपछि यसको चारवटा अप्सन छ। स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ज्येष्ठ नागरिकलाई, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै रहेको छ है। अनि त्यसपछि 4 नम्बरमा रहेको छ सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? सब वाहन, दमकल, एम्बुलेन्स, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर। यसको सही एन्सर रहेको छ माथिका सबै। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? दायाँबाट, बायाँबाट, जुन पाए त्यहीबाट छ, माथिका सबै, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ ख नम्बरको बायाँ साइडबाट चलाइन्छ। यो थाहा छँदैछ हामीलाई है। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिडमा, मिडियम स्पिडमा, हाई स्पिडमा, स्लो र मिडियम स्पिडमा। यसको सही एन्सर रहेको छ हाई स्पिडमा। अनि त्यसपछि 8 नम्बरमा रहेको छ तपाईँको सवारी पछाडिको एम्बुलेन्स आएमा के गर्नुहुन्छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। यसको सही एन्सर रहेको छ साइड दिने। कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? उकालो सडकमा, ओह्रालो सडकमा, समतल सडकमा, कच्ची सडकमा। यसको सही एन्सर रहेको छ ख नम्बरको ओह्रालो सडकमा। कुन स्पिडमा सवारी चलाएमा तुलनात्मक रूपमा इन्धनको बढी खपत हुन्छ? यसको सही एन्सर रहेको छ स्लो स्पिडमा है।
स्लो स्पिडमा चलाउँदाखेरि बाइकको कारको जेको पनि बढी खपत हुन्छ, यो थाहा छँदैछ। त्यस्तो अप्ठ्यारो हुँदैन होइन, सामान्यभन्दा सानोभन्दा सानो कुराहरू हुन्छ। यसो सरर एकचोटि भिडियो हेरेर जानुभयो भने 500वटै भिडियो हेरेर जानुभयो भने तपाईँहरूलाई पास हुन कुनै पनि गाह्रो हुँदैन, चिन्ता नलिनुहोस्, तपाईँहरूलाई म पास गराएरै छोड्छु। अनि 11 नम्बरमा छ, ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारी मध्ये कुनले साइड दिनुपर्दछ? उकालोमा चढ्नेले, ओह्रालोमा चढ्नेले। यसको सही एन्सर रहेको छ ओह्रालोमा झर्नेले है त। ओह्रालोमा झर्नेले, मैले चढ्नेले भनेको छु, ओह्रालोमा झर्नेले चाहिँ साइड दिनुपर्दछ। अनि 12 नम्बरमा छ, घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँदछ? घुमेर जाने, सिधा जाने दुवैले कुनैले पनि होइन। यसको सही एन्सर रहेको छ घुमेर जानेले। गियर किन परिवर्तन गरिरहनु पर्छ? स्पिड घटाउन, स्पिड बढाउन, हर्न बजाउन, स्पिड घटाउन र बढाउन। यसको सही एन्सर रहेको छ घ नम्बरको स्पिड बढाउन र घटाउन। नेपालमा ढिलो गतिमा चल्ने सवारीलाई सडकको कुन साइडबाट चलाउनु पर्दछ? बिचबाट, दायाँबाट, बायाँबाट, आफूलाई मन परे लागेको साइडबाट। यसको सही एन्सर रहेको छ बायाँबाट है। चार पाङ्ग्रे सवारीमा खुट्टाले के नियन्त्रण गर्दछ? क्लच, ब्रेक, एक्सिलेटर, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। उकालो र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्दछ भन्ने छ है। यसको सही एन्सर भनेको चाहिँ ख नम्बरको उकालोमा गएको सवारीलाई प्राथमिकता दिनुपर्दछ है। अनि 17 नम्बरमा छ, कुन सवारी साधन सडकमा गुड्दैन? पानी जहाज, प्लेन, हेलिकप्टर, माथिका सबै। यसको सही एन्सर माथिका सबै। यस्तो इजी हो यो भनेको। चालकले आफूभन्दा अगाडिको स्पिड घटे बढेको कसरी थाहा पाउनु पर्दछ? अगाडि चालकलाई सोधेर, चालकको इसाराबाट आफैले अनुमान गरेर, कुनै पनि होइन। यसको एन्सर भनेको कुनै पनि होइन है। आयल प्रेसरले सवारीमा के को अवस्था देखाउँदछ? डिजेलको, मोबिलको, पानीको, पेट्रोलको। यसको सही एन्सर रहेको छ आयल प्रेसरले मोबिलको देखाउँछ है। अनि 20 नम्बरमा रहेको छ, सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ? अगाडि बस्ने सबैले लगाउने, पुलिस देख्ने बित्तिकै लगाउने, ओह्रालोमा लगाउने, उकालोमा लगाउने। यसको एन्सर रहेको छ अगाडि बस्ने सबैले लगाउने है। सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? कार, मोटरसाइकल, ट्रक, माथिका सबै है। यसको सही एन्सर भनेको माथिका सबै। अनि त्यसपछि पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्दछ? हातले इसारा दिने, साइड लाइटबाट बालिदिने, क र ख दुवै गर्ने, कुनै पनि होइन। यसको सही एन्सर भनेको क र ख दुवै। नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? दायाँबाट। दायाँबाट यो थाहा छँदैछ हामीलाई, देब्रेबाट चलाउने हो, दायाँबाट चलायो भने चाहिँ कारबाही हुन्छ। चार पाङ्ग्रे सवारीमा बायाँ हातको मुख्य काम के हो? ब्रेक लगाउने, ह्यान्डल समाउने, ह्यान्ड ब्रेक लगाउने, माथिको सबै। यसको सही एन्सर भनेको चाहिँ ह्यान्ड ब्रेक लगाउने है। तपाईँको पछाडि दमकल आएमा के गर्नुहुन्छ भन्ने छ। गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, वास्ता नगर्ने। यसको सही एन्सर भनेको साइड दिनुपर्छ दमकललाई। अनि त्यसपछि 26 नम्बरमा रहेको छ, गाडी टर्निङ गर्दा के गर्नु पर्दछ? साइड लाइट बाल्ने, गति कम गर्ने, दायाँ बायाँ हेर्ने, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै। कस्तो सवारीलाई प्राथमिकता दिनुपर्दछ? ओह्रालो जाने, उकालो चढ्ने, माथिका दुवै, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ उकालो चढ्ने है। स्पिड घटाउन वा बढाउन के गर्नुपर्दछ? गियर परिवर्तन गर्ने, एक्सिलेटर बढाउने, घटाउने, क र ख दुवै, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ क र ख दुवै। छिटो गतिमा सवारी गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनु पर्छ? बिचको लेनबाट, छेउको लेनबाट, माथिका दुवै, कुनै पनि होइन। यसको सही एन्सर भनेको बिचको लेनबाट। सामान्यत हेडलाइट कुन समयमा बालिन्छ? दिनमा, अँध्यारोमा, ट्राफिक प्रहरीलाई देखेमा, दुर्घटना भएमा। यसको सही एन्सर भनेको अँध्यारोमा। अब 31 नम्बरमा छ, पटके पटके बाटो इजाजत भन्नाले के बुझिन्छ? इजाजत लिएको बाटोमा मात्र सवारी चलाउने, इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति, स्थानीय बाटोमा सवारी चलाउने अनुमति, पटक पटक सवारी चलाउने। यसको एन्सर भनेको ख नम्बरको इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति। अनि त्यसपछि 32 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? सवारी चलाउनु हुँदैन, सवारीमा बस्नु हुँदैन, सवारी खरिद गर्नु हुँदैन, माथिका कुनै पनि होइन। यसको सही एन्सर रहेको छ सवारी चलाउनु हुँदैन। भिआइपी सवारी चलेको बेला आफ्नो सवारीलाई के गर्नु पर्दछ? गाडी रोकी साइड दिने, हर्न बजाउने, गाडी कुदाउने, माथिका सबै। यसको सही एन्सर भनेको गाडी रोकी साइड दिने। 34 नम्बरमा रहेको छ, ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? मेरो गल्ती नै छैन भनी जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छली भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, मेरो गल्ती छैन भनी अरू चालकलाई साक्षी बनाउने। यसको सही एन्सर रहेको छ नम्रतापूर्वक गल्ती महसुस गर्ने। सवारी इन्धन कति मात्रामा राखे राम्रो हुन्छ? अधिकतम आधा ट्याङ्क राख्ने, सकिएमा मात्र हाल्ने, सकभर फुल ट्याङ्क राख्ने। यसको सही एन्सर रहेको छ सकभर फुल ट्याङ्क राख्ने। घ नम्बरको। कस्तो सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइँदैन? निजी सवारी, सार्वजनिक सवारी, पर्यटक सवारी, माथिका सबै। यसको सही एन्सर रहेको छ निजी सवारी। परिचालक भन्नाले के बुझाउँछ? सवारी चलाउने लाइसेन्स प्राप्त व्यक्ति, सवारीमा काम गर्ने सहयोगी। यसको सही एन्सर भनेको खलासीलाई भनिन्छ है त, सवारीमा काम गर्ने सहयोगीलाई। अनि त्यसपछि 38 नम्बरमा छ, एल अक्षर लेखिएका सवारी कस्ता सवारी हुन्? सरकारी सवारी, सिकारु सवारी साधन, कूटनैतिक सवारी साधन, सार्वजनिक सवारी साधन। यसको सही एन्सर रहेको छ सिकारु सवारी साधन। ओभरटेक गर्दा अगाडिको साधनलाई कसरी सङ्केत दिनुपर्दछ? फोन गरेर रोक्न अनुरोध गर्ने, हातले इसारा दिने, हर्न बजाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ ग नम्बरको हर्न बजाउने। लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनका लागि मात्र गरिन्छ? ओभरटेक गर्दा, ब्याक गर्दा, माथिका सबै, कुनै पनि होइनन्। यसको सही एन्सर माथिका सबै। सवारी चालकमा कस्ता गुण हुनुपर्दछ? धैर्यवान, मिठो बोल्ने, मिलनसार, माथिका सबै। यसको सही एन्सर माथिका सबै। अब 42 नम्बरमा छ, सुरक्षित यात्राको लागि के गर्नुपर्दछ? ट्राफिक नियम पालना गर्ने, जथाभावी सवारी चलाउने, तीव्र गतिमा सवारी चलाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ ट्राफिक नियमको पालना गर्ने, क नम्बरको। पानी परेको बेला अगाडि केही नदेखे के गर्नुपर्दछ? वाइपर चलाउने, गति बढाउने, गाडी रोक्ने, हर्न बजाउने। यसको सही एन्सर रहेको छ वाइपर चलाउने। ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियरमा राख्नु राम्रो हुन्छ? 1 number, 3 number back gear, 5 number gear. सही एन्सर क नम्बरको 1 गियरमा। विद्युतीय सवारीमा तलका मध्ये के हुँदैन? Silencer pipe, accelerator, clutch, gear. यसको एन्सर रहेको छ साइलेन्सर पाइप, किनकि साइलेन्सर पाइप भनेको धुवाँ फ्याल्ने हो पेट्रोल वा डिजेल गाडीको। त्यसपछि 46मा छ, सवारीको नम्बर प्लेटमा बा एक ब सङ्केत भएको सवारी कस्तो सवारी हुन्छ? निजी सवारी, सरकारी मोटरसाइकल, संस्थागत मोटरसाइकल, भाडाको मोटरसाइकल। यसको सही एन्सर रहेको छ सरकारी मोटरसाइकल। सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, यातायात व्यवस्था कार्यालय, अन्तःशुल्क कार्यालय। यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालय। इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्दछ? आफू खुसी फेर्ने, यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिने, दिई फेर्ने, बिग्रेको मर्मत गरी फेर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिई फेर्ने। नम्बर प्लेटमा म एक य सङ्केत भएको सवारीले कस्तो सवारीलाई जनाउँदछ? निजी कार, ट्याक्सी, टेम्पो, संस्थागतको जीप, संस्थानको जीप। दुई वा दुईभन्दा बढी व्यक्तिको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ? सवारी दर्ता, संयुक्त सवारी दर्ता, सवारी चेक बेच किनबेच, सवारी स्वामित्व। यसो भनेको संयुक्त सवारी दर्ता। अब 51 नम्बरमा छ, ब्लू बुकको रङ कस्तो हुन्छ? ब्लू बुकको रङ भनेको निलो हुन्छ, किनकि निलो भनेको ब्लू। यसको सही एन्सर। आपतकालीन सवारी कुन कुन हुन्? दमकल, एम्बुलेन्स, सब वाहन, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। आगो निभाउन प्रयोग गरिने सवारी कुन हो? दमकल, एम्बुलेन्स, सब वाहन, ट्याक्सी। यसको सही एन्सर रहेको छ दमकल। कस्तो रङ छुट्याउन नसक्ने गरी दृष्टिदोष भएको व्यक्तिले भएको चालक अनुमति प्राप्त गर्न सक्दैनन्? रातो, सेतो, कालो, निलो। सही एन्सर रहेको छ रातो। इम्बोस्ड नम्बर प्लेट भनेको के हो? प्लेटमा इनामेलले लेखेको नम्बर प्लेट, प्लेटमा हाल्डो पारेर लेखेको नम्बर प्लेट, प्लेटमा उठाएर लेखेको नम्बर प्लेट, माथि सबै। यसको सही एन्सर भनेको चाहिँ प्लेटमा उठाएर लेखिएको नम्बर प्लेट। प्राथमिक उपचार भन्नाले के बुझिन्छ? हतपत उठाएर अस्पताल लैजाने, सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने, डाक्टर नभएको भए डाक्टर बोलाउने, माथिका सबै। यसको सही एन्सर भनेको सामान्य चोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? Car, bus, motorcycle, e rickshaw. यसको सही एन्सर रहेको छ मोटरसाइकल। तलका अनि 58 नम्बरमा रहेको छ, तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन? इलेक्ट्रिक साइकल, पाइडल भएको electric cycle, electric scooter, electric motorcycle. यसको सही एन्सर रहेको छ पाइडल भएको इलेक्ट्रिक साइकल चाहिँ दर्ता गराइरहनु पर्दैन है। अब 59 नम्बरमा रहेको छ, स्वेच्छाले आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ? राम्रो हुन्छ, सवारी सफा देखिन्छ, फुजुल खर्च हुन्छ, जरिवाना परिन्छ है, जरिवाना परिन्छ, रङ परिवर्तन गर्न पाइँदैन। बिरामीलाई अस्पतालसम्म लैजाने सवारी कुन हो? दमकल, एम्बुलेन्स, सब वाहन, ट्याक्सी। यसको सही एन्सर एम्बुलेन्स। हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँदछ? निजी, सरकारी, संस्थान, पर्यटक। यसको सही एन्सर रहेको छ पर्यटक सवारीलाई। अनि 62मा छ, सवारी चालक अनुमति पत्र किन आवश्यक पर्दछ? सवारी साधन चलाउन, सवारी खरिद गर्न, सवारी साधन बेचबिखन गर्न, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ सवारी साधन चलाउन। सवारी दर्ता प्रमाणपत्र भनेको के हो? सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, सवारी चलाउने इजाजत, सवारी कुदाउन पाउने विवरण लेखेको प्रमाणपत्र, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र। कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ? सरकारी सवारी साधन, सार्वजनिक सवारी साधन, संस्थानको सवारी साधन, पर्यटकीय सवारी साधन। यसको सही एन्सर रहेको सार्वजनिक सवारी साधन। सवारी चालक अनुमति पत्र हराएमा के के कागज सहित निवेदन दिनुपर्ने हुन्छ? ट्राफिक सिफारिस सहित निवेदन र दस्तुर, वडा कार्यालयको सिफारिस, जिल्ला प्रशासन कार्यालयको सिफारिस, माथिको सबै। यसको सही एन्सर भनेको छ ट्राफिक सिफारिस सहित निवेदन दस्तुर। 66 नम्बरमा रहेको छ, तलका मध्ये कुन अवस्थामा सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन? दृष्टिदोष भएको, रतन्धो भएको, हातखुट्टा कमजोर भएको, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। 67 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र नवीकरण कुन कार्यालयले गर्दैन? ट्राफिक प्रहरी कार्यालय, सवारी परीक्षण कार्यालय, यातायात व्यवस्था कार्यालय, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सार्वजनिक सवारीलाई सडकमा चल्ने अनुमति पत्र दिनु अघि दिइने जाँचपासको प्रमाण पत्र कसले जारी गर्दछ? जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्थापन कार्यालय, माथिका सबै। यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालय। 61 नम्बरमा रहेको छ, बाटो इजाजत पत्र नभई कुन सवारी चलाउन पाइँदैन? निजी, सरकारी, सार्वजनिक, कूटनीति। यसको सही एन्सर रहेको छ सार्वजनिक सवारी। सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ? ट्राफिक प्रहरी कार्यालयको, यातायात व्यवस्था कार्यालयको, यातायात व्यवस्था विभाग, माथिका सबै। यसको सही एन्सर रहेको छ यातायात व्यवस्था विभाग। बिग्रेको सवारी चलाउनुभन्दा पहिला के गर्नुपर्दछ? मर्मत गर्नुपर्छ, इन्धन भर्नुपर्दछ, केही पनि गर्नु हुँदैन, प्रहरीलाई सोध्नु देखाउनुपर्छ। यसको सही एन्सर मर्मत गर्नुपर्दछ। यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? यातायात व्यवस्था कार्यालयको प्रमुख, जिल्ला प्रहरी प्रमुख, ट्राफिक कार्यालयको प्रमुख, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ कुनै पनि होइन। निलो लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनु पर्छ?
दुईतर्फी, तिनतर्फी, एकतर्फी, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ कुनै पनि होइन। 74 नम्बरमा रहेको छ, तपाईँले आफ्नो चार पाङ्ग्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुहुन्छ? गियर चेक गरेर, ब्रेक लगाएर, तेल चेक गरेर, इन्धन इन्जिन चेक गरेर। यसको सही एन्सर रहेको छ गियर चेक गरेर। सानो सवारी र ठुलो सवारीमा कुनले पहिले साइड दिनु पर्दछ? सिधा आएको सवारीले, सानोले, ठुलोले, माथिका सबै। यसको सही एन्सर रहेको छ ठुलो सवारीले चाहिँ सानोलाई पहिला साइड दिनुपर्दछ। अनि त्यसपछि गियर किन परिवर्तन गर्नुपर्दछ? स्पिड बढाउन, स्पिड घटाउन, हर्न बजाउन, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अनि त्यसपछि रहेको छ, सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन? सवारी चालक अनुमति पत्र हराएमा, च्यातिएमा, नबुझिने भई, झुत्रो भएमा, पहिला लिएको साथमा नभएमा। यसको सही एन्सर रहेको छ माथि पहिला लिएको साथमा नभएमा। गाडी स्टार्ट गरी अगाडि बढाउँदा कुन सिग्नल दिई अगाडि बढाउनु पर्दछ? हेडलाइट बालेर, दायाँतर्फको साइड लाइट बालेर, बायाँतर्फको साइड लाइट बालेर, इमर्जेन्सी लाइट बालेर। यसको सही एन्सर रहेको छ दायाँतर्फको साइड लाइट बालेर। कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ? विद्यालय क्षेत्रमा, चौबाटोमा, बाक्लो बस्ती भएको ठाउँमा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। हेभी इक्विपमेन्ट तलका मध्ये कुन पर्दैन? Dozer, mini bus, loader, microwave. यसको सही एन्सर रहेको छ मिनी बस। नेपालमा सर्वप्रथम कहिले सवारी साधन भित्र्याइएको हो? विक्रम सम्वत 1996, 2021, 2000, 1949। यसको सही एन्सर रहेको छ 1996मा भित्र्याएको विषम। अनि फग लाइट कस्तो रङको हुन्छ? रातो, पहेँलो, हरियो, निलो। यसको सही एन्सर रहेको छ पहेँलो। अब 83 नम्बरमा रहेको छ, एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षरमा किन उल्टो लेखेको हुन्छ? अगाडिको गाडी लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनी, यो थाहा भएकै कुरा हो। क नम्बरको हुन्छ यही। निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? कूटनैतिक, सरकारी, निजी संस्थान। यसको सही एन्सर भनेको कूटनैतिक। कूटनैतिकमा चाहिँ निलो नम्बर हुन्छ। अनि त्यसपछि रहेको छ अर्को 85 नम्बरमा, नेपाली नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबैभन्दा पहिले कुन प्रमाणपत्र आवश्यक पर्दछ? ड्राइभिङ स्कुलले दिएको प्रमाणपत्र, स्वास्थ्य परीक्षणको प्रमाणपत्र, नेपाली नागरिकता, शैक्षिक योग्यता भनेको। यसको सही एन्सर भनेको नेपाली नागरिकता सबैभन्दा पहिला चाहिन्छ है। त्यो नेपाली नागरिकता बिना केही पनि हुँदैन। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउने कार्यलाई के भनिन्छ? सरुवा दर्ता, नवीकरण, पुनर्दर्ता, अन्य अञ्चलको दर्ता। यसको सही एन्सर भनेको सरुवा दर्ता। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यातायात व्यवस्था कार्यालयको, परीक्षार्थीहरूको, ट्राफिक प्रहरीको, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै, माथिका सबै है। पिक our भनेर कुन समयलाई भनिन्छ? बिहानको समय, बेलुकाको समय, अफिस लाग्ने र छुट्ने एक घन्टा अघि पछिको समय, खाजा खाने समय। यसको सही एन्सर रहेको छ अफिस लाग्ने र छुट्ने समय है। कस्तो सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्छ? भाडा बस, ट्रक, मोटरसाइकल, निजी कार, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। अब 90 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? यातायात व्यवस्था कार्यालयको प्रमुख, यातायात व्यवस्था विभागको प्रमुख, ट्राफिक कार्यालयको प्रमुख, ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमुख। यसको सही एन्सर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख। तेस्रो पक्ष बिमा भनेको के हो? यात्रुको बिमा, पैदल यात्रुको बिमा, सवारीको बिमा, चालकको बिमा। यसको सही एन्सर रहेको छ पैदल यात्रुको बिमा। पहेँलो रङको नम्बर प्लेट भएको सवारी साधन कुन निकायको हो? सरकारी सवारी साधन, निजी सवारी साधन, सार्वजनिक सवारी साधन, संस्थानको सवारी साधन। यसको सही एन्सर रहेको छ संस्थानको सवारी साधन। अब 93मा छ, गाडी रोकेपछि कुन साइडबाट ओर्लनु पर्छ? दायाँ, बायाँबाट, दायाँबाट, पछाडिबाट, अगाडिबाट। यसको सही एन्सर रहेको छ बायाँबाट। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? हराएमा, च्यातिएमा, चोरी भएमा, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै।
तपाईले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुपर्छ? च्यातेर फाल्ने, घरमा लाने, ट्राफिक कार्यालयमा बुझाइदिने, वास्तै नगर्ने। यसको सही एन्सर रहेको छ ट्राफिक कार्यालयमा बुझाइदिने है। अनि कुन सवारीलाई बाटोको इजाजत प्राप्त पत्र चाहिँदैन? मोटरसाइकल, सार्वजनिक ट्रक, सार्वजनिक जीप, सार्वजनिक बस। यसको सही एन्सर भनेको मोटरसाइकललाई। सवारी आवागमन व्यवस्थित गर्ने पहिलो जिम्मेवार निकाय कुन हो? जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्थापन विभाग, जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय। सही एन्सर ट्राफिक प्रहरी कार्यालय यसको। अनि 98 मा छ, सवारी चालक अनुमति पत्रका लागि कुन शैक्षिक योग्यता चाहिन्छ? एसएलसी पास, +2 पास, उच्च शिक्षा, साधारण लेखपढ। यसको सही एन्सर रहेको साधारण लेखपढ गर्नेलाई छ भने अबको नयाँ नियम अनुसार चाहिँ के छ भने साथीहरू, यो पुरानो डाटा हो है, नयाँ अनुसार चाहिँ के आउँदैछ भन्दाखेरि 8 क्लास पास गरेको हुनुपर्ने भन्ने छ है त, त्यो याद गर्नु होला, यहाँ दिएको रहेन रहेछ। अनि 99 मा लागौँ, यातायात व्यवस्था विभागको स्थापना कहिले भएको हो भनेको छ है। यसको सही एन्सर 2041 मा भएको रहेछ। पहिलो यातायात 1996 मा आएको रहेछ भने व्यवस्थापन विभागको चाहिँ 1941 मा स्थापना भएको रहेछ। पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनु पर्दछ? ब्रेक, गाडी चिप्लिने विषय, हिलो छ्यापिने विषय, माथिका सबै है त। ल हवस् त, मैले आजको यस भिडियोमा तपाईहरुलाई मात्र 100 वटाको प्रश्न उत्तर राखे भने अन्य भिडियोमा अर्को 100 वटाको राख्नेछु भन्ने अन्य भिडियोमा पनि यसरी नै राख्दै जानेछु। जम्मा 5 खण्डमा भिडियो बनाउँदैछु र एउटा अन्तिममा भने चाहिँ एउटा भिडियो चाहिँ 500 वटा नै इन्क्लुड गरेर लामो भिडियो बनाउँछु। यो चाहिँ टुक्रा टुक्रा बनाएको किनकि एउटै लामो भिडियो हेर्न गाह्रो हुन्छ भनेर। हवस् त, यतिका समयसम्म मलाई साथ दिइरहनु भयो, धेरै धेरै धन्यवाद। मेरो अन्य भिडियो हेर्न चाहिँ यही माथि दिएको थम्बनेलमा गएर मेरो अन्य भिडियो हेर्न सक्नुहुनेछ भने आजलाई यति नै। हवस् त, नमस्कार, धन्यवाद। Thank you for watching my video.